डे। म 3 वर्षको लागि म फ्यु मन्थ्स अगो म नेपालबाट रिटर्न भएँ। म एउटा एनजिओमा काम गरिरहेको थिएँ। अनि म फर्केपछि सबैजनाले सोध्यो कि नेपालमा चाहिँ के गाह्रो भयो भनेर, होइन? अनि सो हावा अब धेरै धुलो छ, खानेकुरा त्यस्तोमा गाह्रो भयो कि केमा गाह्रो भयो भनेर सोद्धाखेरि मलाई चाहिँ पर्सनली सबैभन्दा गाह्रोको चाहिँ जेन्डर इस्युजमा भयो। सो त्यो अब हजुर सबैले एक्सपिरियन्स पनि गर्नुभएको छ होला नेपालमा, होइन? जस्तो फर इक्जाम्पल, जस्तो नेपालमा धेरै प्रोग्रेस भए पनि अहिले अझै इस्युजहरू एकदमै फेस गरेर आएँ पर्सनली। म एउटा एनजिओमा काम गर्थेँ। अनि एनजिओमा चाहिँ एक्जाम्पल हामीहरू कहीँ कम्युनिटीमा गएँ भनेर, इभन दो म एउटा प्रोजेक्टको लिड गरिराखेको थिएँ, होइन? अनि मान्छेहरूले चाहिँ अरू मसँग जाँदाखेरि मेरो टिममा अरू मेल्सहरू सबैलाई चाहिँ सर सर नमस्ते भनेर भन्थ्यो। अनि मलाई चाहिँ बहिनी बहिनी भनेर बोलाउने। सो एज एन इक्जाम्पल। अनि अर्को चाहिँ अब जहिले पनि मलाई चाहिँ मेरो एजुकेसन, तपाईँले कति कति के छ तपाईँको एजुकेसन, तपाईँले मास्टर्स गर्नुभएको हो कि ब्याचलर्स कि के हो भनेर एभ्री टाइम त्यो क्वेसनिङहरू चाहिँ आइरहेको थियो, होइन? वेयरएज मेरो मेल कलिग्सहरूलाई चाहिँ त्यस्तो त्यो क्वेसन्सहरू that never came up, होइन? सो स्लोली म नेपालमा गएपछि यस्तो इस्युजहरू मैले नोटिस गर्न थालेँ, जुन चाहिँ यहाँनिर अलिकति यहाँ पनि छ, तर यहाँ युएसमा चाहिँ अलिकति कम छ। सो समथिङ एल्स मैले नोटिस गरेको इक्जाम्पलमा, कोहीको घरमा जाँदाखेरि चाहिँ वुमेनहरूले चाहिँ एकदमै पकाउने पकाउने, अनि त्यसपछि थालमा फुड राख्ने, अन्त हस्बेन्ड ओर सन जो भए पनि आएर खाने, अनि that's it, उठेर अनि जाने। सो थाल पनि जस त्यो ठाउँमा कहाँ हो त्यहाँ पनि नराख्ने नमाज्ने, there is no त्यो मैले त्यो चाहिँ एकदमै कम नै देखेँ, होइन? जुन चाहिँ यहाँनिर I think त्यो कुरामा चाहिँ अलिकति मोर इक्वल हुन पनि सक्छ यहाँनिर, होइन? बट it's really lacking नेपालमा। अनि नेपालमा चाहिँ यो जति प्रोग्रेस भए पनि यो स्मल थिङ्सहरूले गरेर चाहिँ I feel like lots of change needs to happen. यो इन्टरनेसनल वुमेन्स डे, यो one day happy International Women's Day भनेर पुग्दैन। यो एभ्री डे हामीले यो बिहेभियर चेन्ज गर्नुपर्छ। यो you have to think about कि यो इन्टेन्सनली के भइरहेछ, वुमेनलाई यो एक्सनले कसरी इफेक्ट गरिरहेछ भनेर त्यो you have to think about it. मैले अर्को डेफिनेटली डिफरेन्स, ठुलो डिफरेन्स देखेको नेपालमा, फर इक्जाम्पल इभन अफिसहरूमा काम गर्दाखेरि उ गर्दाखेरि चाहिँ लट अफ एकदमै अफिसियल पिपलले पनि सोध्थ्यो, बहिनीको बिहा भएको छ कि छैन भनेर त्यस्तो कुराहरू सोध्ने, एज if मेरो अब एजको कुराहरू सोध्ने, त्यो यो मेरिटल स्ट्याटसहरू सोध्ने, जुन चाहिँ मेललाई कहिले पनि सोधिँदैन त्यो कुरा, होइन? इभन यो रिलेटिभ्सहरूसँग पनि यो कुराहरू गर्दाखेरि इन्स्टेड अफ मेरो कामको सोध्नुभन्दा पनि बिहा चाहिँ कहिले गर्ने त्यस्तो कुराहरू चाहिँ सोध्ने। सो it's as if यो वुमेनको भ्याल्युहरू चाहिँ यो as a wife, as a mother त्यसमा मात्रै भ्याल्यु आउने होइन, यो कामबाट पनि भ्याल्यु हुन्छ, from your personality, your work. So त्यो कुरा पनि I think कति यो युएसमा पनि देखिन्छ I think Nepali कम्युनिटीमा त्यो। I think so we should start changing a little bit. अनि कति कुरा चाहिँ एज अनदर इक्जाम्पल, यो मैले रिसेन्टली मेरो मम्मीलाई पनि सुनाइराखेको थिएँ, होइन? यो इन जस्तो अब एउटा लाइक डिनर पार्टीमा चाहिँ कोही अब फ्यु पिपल there talking, होइन, अङ्कल आन्टीहरू, अनि एउटा बिहाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। अनि भन्नुभयो क्या, छोरी कसलाई दिएको भनेर। सो that's word कि I really don't like. अनि त्यो कुरा चाहिँ मैले अब मम्मीलाई पनि पछि भनेर मैले सुनाएँ, होइन? त्यो जस्तो त्यो यो हाम्रो यो कल्चरल यो सेक्सिजमहरू चाहिँ कति अब नेपाली सोसाइटीमा इन्ग्रेन छ, ल्याङ्ग्वेजमा पनि देखिन्छ, होइन? सो यस्तो ल्याङ्ग्वेजहरू पनि we have to change it, किनभने त्यो just that word, त्यो दिएको भन्ने वर्ड चाहिँ to me it feels like त्यो आफ्नो कन्ट्रोलमा छैन, अरू कोहीलाई दिएको, it's not, we're not property, होइन? सो त्यो कुराहरू चाहिँ you have to specially change it बिस्तारै। अनि यो सबै यो चाहिँ नेपालमा एकदमै रिमोट ठाउँमा मात्रै हुने हो यो जेन्डर डिस्क्रिमिनेसन, त्यस्तो होइन। If we face it every day युएसमा पनि। सो त्यो कुरा चाहिँ हामी रेकगनाइज गर्नुपर्छ and we have to make the changes, men as well, so have to make the changes to move it along and be progressive. So thank you.
संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण नमस्तस्यै नमस्तस्यै नमो नमः। अब म मेरो कविताको सुरुवात गर्न चाहन्छु। अलिकति विकृतितर्फ ढल्किएका अहिलेका नारीहरूलाई देखेर रोचना भएकोले गर्दा यो पृष्ठभूमि जोडेको हुँ, यसलाई अन्यथा नलिदिनु होला। थालौँ नयाँ छलफल मेरो कविताको शीर्षक, यो शार्दुल विक्रीडित छन्दमा लेखिएको छ। नारी धर्म दया विवेक करुणा झर्दै र खस्दै गयो। नारी कर्म परोपकार ममता संस्कार थाक्दै गयो। देवी पूज्य समान नाम उनको सम्मान गुम्दै गयो। नारी ओज विनम्रता दिन दिनै संकीर्ण बन्दै गयो। नारी माथि थिचो मिचो चलिरह्यो अन्यायले पोलियौँ। पायौँ ती अधिकार किन्तु अहिले को हौ स्वयं बिर्सियौँ। नारी नम्र र भद्रबाट बदला उल्टा भयौँ कर्कसा। धरती धाम रुखो भएर बिरुवा बढ्लान् र के सृष्टिका। धरती धाम रुखो भएर बिरुवा बढ्लान् र के सृष्टिका। नारीको बलिदान माग्छ युगले फालौँ स्वयं दुर्गुण। बत्ती मैन नपोलिएर कसरी सक्ला उज्यालो दिन। बत्ती मैन नपोलिएर कसरी सक्ला उज्यालो दिन। गर्दैछौ व्यभिचार आधुनिक भई देखासेखी दम्भमा। नारी अंश अपभ्रंश हेर्न नपरोस् देवी स्वयं दोषमा। नारी अंश अपभ्रंश हेर्न नपरोस् देवी स्वयं दोषमा। नारी सृष्टि प्रदायिनी गुणमयी सच्चा कलाकार हौ। नारी सृष्टि प्रदायिनी गुणमयी धरती कलाकार हौ। आमा धाम समान पूज्य भवकी संसार आधार हौ। अर्धाङ्गी सबलाङ्ग पञ्चसँगमा नारी अलङ्कार हौ। अर्धाङ्गी सबलाङ्ग पञ्चसँगमा नारी अलङ्कार हौ। राधा कृष्ण समग्र अग्र कहिले दृष्टान्त हौ दृष्टि हौ। राधा कृष्ण समग्र अग्र कहिले दृष्टान्त हौ दृष्टि हौ। पाउन्नौ पदवी त्यसै सहजले दिन्नन् कसैले कुनै। तिम्रै धर्म सुकर्म दिन्छ पदवी आफै त जोगिन्न है। पोथी शक्ति समस्त सृष्टि रथ हो संसारमा केवल। पोथी शक्ति समस्त सृष्टि रथ हो संसारमा केवल। नारी स्रोत सुधा समान वसुधा हौ प्रेरणा चल। नारी स्रोत सुधा समान वसुधा हौ प्रेरणा चल। सोचौँ आज पवित्र यो दिवसमा थालौँ नयाँ छलफल। सोचौँ आज पवित्र यो दिवसमा थालौँ नयाँ छलफल। पोथी शक्ति समस्त सृष्टि रथ हो संसारमा केवल, संसारमा केवल। हस्, धन्यवाद।
आँखा बने सागर, धारो झरझर नुहाउँदैछु त्यसरी। आँखा बने सागर, पीडा मर्म र दर्द पोख्न मनको गर्छन् यिनैले भर। जाडो हुन्न म बाँच्छु भित्र दिलमा आगो लगाइवरी, बढ्दा ताप पगाल्छ मातृ ममता जस्तै नदी निर्झरी। आमाको ममता नदी जस्तो हुने यो सृष्टिको चाहिँ सत्यतालाई समातेको त्यो चाहिँ कविताको त्यो पङ्क्तिबाट मैले सुरु गरेँ। र एउटा सानो छोटो यो नारी दिवसमा मैले कविता सुनाउने भन्दा नसुनाउने भने भए पनि हुन्थ्यो, सुनाउने भनेपछि नारी सम्बन्धी नै कविता भन्नुभएको छ, छोटो ल्याएको छु मैले। नारी प्रेम प्रवाहिनी प्रियतमा, आमा दिने जीवन, छोरी रूप भविष्य गर्भनीता, पूज्या महापावन। लक्ष्मी शैल शिवालिका प्रकृति हुन्, नारी स्वयं अम्बिका, माता ज्ञान स्वरूपिणी सरस्वती, कात्यायिनी चण्डिका। नारी नै मृदु फूल सुस्मित कला हुन् शारदी चन्द्रमा, नारी नै गूढ ज्ञान जीवन पला हुन् सृष्टिमै पावन। नारी नै जगकी चरा जगतकी आधार मृत्युञ्जया, नारी सत्य सुकर्म धर्म घरवा चिन्ता क्षुधा विस्मय। नारी सौम्य प्रणम्य सुस्मित सुधा गङ्गा शिवा मालिका, नारी नाद मृदङ्ग फूल लतिका वा कोपिला वल्लभा। नारी उन्नवरत्न सिन्धु वसुधा त्रिलोककी मोक्षदा, नारी काल स्वरूपिणी त्रय जगत संहारिणी कालिका। नारी मातृ यशोधरा जगतकी सतमार्ग विश्वेश्वरा, तारा कुन्ती र द्रौपदी अनि सीता पुण्यात्म विश्वम्भरा। नारी नै पुतना जरा रण स्वयं षड्यन्त्रकी मन्थरा, नारी नै धरती सुवासित कला शैलेश्वरी ईश्वरा। सबै नारीहरूलाई नमन। धन्यवाद।
यति मात्र होइन, यति बुझ कि नारी विद्वान छन्। भन्छन्, there is a woman behind every successful man. भन्छन्, there is a woman behind every successful man. भन्छन्, नारीले घर फुटाउँछन्, नारीले घर बनाउँछन्। सत्य के भनौँ, नारी शक्तिवान छन्। सत्य के भनौँ, नारी सत्यवान छन्। कसरी भनौँ म समाजले नारीको वास्ता गर्दैन? कसरी भनौँ म समाजले नारीको वास्ता गर्दैन? कसरी भनौँ नारी दमित छन्? नारी मनको कथा, नारी मानको कथा लेख्ने पुराण छन्। नारी रक्षाको कथा लेख्ने कुरान छन्। भरपर्दो र बहादुर शक्तिशाली नारी कप्तान छन्। बेकी लिन्च र टेसा ब्लान्चर्ड, गुगलमा गएर हेर्नुहोस्, नारी पहलमान छन्। नारी को छैनन्? दिदी, बहिनी, आमा अनि सन्तान छन्। नारी को छैनन्? दिदी, बहिनी, आमा अनि सन्तान छन्। नारी के होइनन्? सर्वव्यापी भगवानका वरदान हुन्। नारी के होइनन्? सर्वव्यापी भगवानका वरदान हुन्। Thank you so much.
प्रतिष्ठानको फोनमा पोस्ट गर्नुभएको थियो, हिजो बेलुका मात्रै मैले देखेको थिएँ। यो चाहिँ गजलमा छ। साँच्चै सम्मान पाएको दिन मनाउला नि नारी दिवस, साँच्चै सम्मान पाएको दिन मनाउला नि नारी दिवस, दुवैमा समता छाएको दिन मनाउला नि नारी दिवस। मलाई यो पढेर कस्तो लाग्यो भने नारीहरूको कन्फिडेन्स चाहिँ अझै पनि अगाडि बढिरहेको छैन। त्यसको लागि केही गर्न जरुरी छ कन्फिडेन्स बढाउनुको लागि, किनभने अगाडि चाहिँ आइसक्नु भएको छ, सचेत भइसक्नु भएको छ, तर कोही कोही चाहिँ त्यो कन्फिडेन्स अझै कम छ। त्यस कारण चाहिँ यस्तो चाहिँ गजलहरू बाहिर निस्किन्छ। सासू ससुरा नन्द देवर जेठाजु अमाजु श्रीमान एकैसाथ सँगै तातो खाना खाएको दिन मनाउला नि नारी दिवस। दिदी हजुर तरकारी पकाउन म पकाउला नि भात भनी भाइ किचनमा आएको दिन मनाउला नि नारी दिवस। अब नारी दिवस चाहिँ त्यस्तो मनाउनलाई चाहिँ श्रीमानबाट केही बाबुबाट नै असुरक्षित छन् कति छोरी, हर पुरुषमा दृष्टि छाएको दिन मनाउला नि नारी दिवस। दाइजो प्रथा बहु विवाह एकादेशको कथा बनोस् अनि हामी सुरक्षित भएको दिन मनाउला नि नारी दिवस। घरको काम फर्की गरौँला सँगै भनी मन्दिर होस् वा अन्य, घरको काम फर्की गरौँला सँगै भनी मन्दिर होस् वा अन्य, भ्रमण परिवार साथमा गएको दिन मनाउला नि नारी दिवस। यो चाहिँ रिमा पाण्डेले पोस्ट गर्नुभएको पढेको, म आफ्नो पढ्छु। यो पनि गजल पारेको छ, गजल भयो कि भएन चाहिँ थाहा छैन होइन। नारी तिमी सचेत भई आऊ मनाऊ नारी दिवस, हर हक अधिकार माग जाऊ मनाऊ नारी दिवस। नारी तिमी सचेत भई आऊ मनाऊ नारी दिवस, हक अधिकार माग जाऊ मनाऊ नारी दिवस। हरेक दिन समानताको बहस तिमीले चलाउनु पर्छ, कहिल्यै नझुक्ने कसम खाऊ आऊ मनाऊ नारी दिवस। विश्वास गर पुराना र नयाँ पिँढीका पुरुषहरूको, छिट्टै चिन्नेछन् तिम्रो भाउ आऊ मनाऊ नारी दिवस। छिट्टै चिन्नेछन् तिम्रो भाउ मनाऊ नारी दिवस। गाउँबाट उठ सहरबाट उठ उठाऊ सबैलाई, गाउँबाट उठ सहरबाट उठ उठाऊ सबैलाई, आँट गर छोड अब छुन पाऊ मनाऊ नारी दिवस। आँट गर छोड अब छुन पाऊ मनाऊ नारी दिवस। उठ्छन् पुरुष पनि मनाउँछन् दिवस तिम्रो साथ, उठ्छन् पुरुष पनि मनाउँछन् दिवस तिम्रो साथ, समान बनाउन तिम्रो नाउँ मनाऊ नारी दिवस। धन्यवाद।
तिम्रो त्याग र बलिदान बिना समाज कसरी चल्छ? तिम्रो त्याग र बलिदान बिना समाज कसरी चल्छ? गृहलक्ष्मी तिमी, सरस्वती तिमी, परिवेश हेरेर बन्न सक्छौ महाकाली तिमी। माया र ममताकी खानी तिमी, सहनशीलता र बलिदानको उदाहरण तिमी, निश्चल प्रेम र स्नेहको प्रकाश तिमी। माया र ममताकी खानी तिमी, नारी तिमी बिना अधुरो छौँ है हामी। संसारलाई जन्म दिने जननी, संसारलाई जन्म दिने जननी, यो समाज सबै हो तपाईँको सन्तति। धरती माता तिमी, इन्द्रायणी तिमी, भैरवी पनि तिमी, जति जति नाम कल्पे पनि सधैँ रहिरहन्छौ महान महान नारी तिमी। जय हो सम्पूर्ण नेपाली नारीको। धन्यवाद।